हेर्नु होला यसरी काम हुन्छ। यी काम कसरी हुन्छ भन्ने कुरा यहीँबाट प्रश्न। एकजनाले मिस गिटी ल्याउनु हुँदैछ, एकजनाले पानी हाल्दै हुनुहुन्छ, एकजनाले यो सिमेन्ट हाल्नुहुन्छ, एकजनाले यी आम्मामामामा ल दाजु हेर्नु, यो चाहिँ ठिक छ। यी हाम्रो एकदम हिरो हाम्रो मगर कान्छा केटो कडा श्रम भनेको चाहिँ यस्तो हुनुपर्छ केटोको। ए अह ल हेर्नु होला, पक्कै पनि देश विकास गर्नको लागि यसरी काम गर्यो भने मात्र देश विकास हुन्छ भन्ने प्रश्न। यो चाहिँ आजको कामको मेन हेडक्वार्टर, यो फ्याक्ट्री यहाँ भएन भने यो अगाडि काम बढ्दैन। जब यो सामान, जब यहाँनिर गिटी, बालुवा, सिमेन्ट, पानी र यहाँ यो मेसिन भएन भने अगाडि काम बन्दैन। त्यही भएर यो हेडक्वार्टर हो। जब हेडक्वार्टर सही हुन्छ र मात्र ठाउँमा जे विकास हुनुपर्ने त्यो विकास हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि हाम्रो माननीय ज्यू हर्कराज राई ठाउँमा पुग्नु भएको छ। त्यो ठाउँ चाहिँ यो रहेको छ। यसरी यो ठाउँमा गएर उहाँले आवाज, जनताहरूको आवाज उठाउनुहुन्छ होला, आवाजविहीनहरूको आवाज पक्कै उहाँले उठाउनुहुन्छ होला। दर्शक महानुभावहरू, म यहाँबाट पनि यो प्रश्न गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नु होला, आज श्रमदाताहरू हजारौँको भिडमा छ यहाँ, हजारौँ हजारको घाम पानी नबनिकन श्रमदान गर्न उहाँहरू आउनुभएको छ। आफ्नो गाउँ समाज टोल र हाम्रो सिङ्गो देशलाई बचाउनको लागि पनि उहाँहरू आउनुभएको छ। दर्शक महानुभावहरू हेर्नु होला, जय देश, जय माटो, जय श्रमदान। ल हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी धरान 4 को यो खैरेनी टारमा छौँ। यतिखेर चाहिँ यहाँ फास्ट ट्र्याक बन्दैछ। यहाँनिर हेर्नु होला, श्रमदाता ज्यूहरूले चाहिँ यहाँनिर श्रमबाट यो बाटोलाई निर्माण गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ होला आजको श्रमदान कसरी हुन्छ, कसरी यहाँ गरिँदैछ भन्ने कुराहरू यो भिडियो मार्फत म सबै कुराहरू सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला म पनि भन्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर हाम्रो श्रमदाता ज्यूहरू चाहिँ यहाँनिर गिटी बालुवा सबै सिमेन्टलाई चाहिँ यहाँनिर मिक्स गर्दै हुनुहुन्छ। यहाँदेखि मिक्स गरिसकेपछि यहाँनिर सानो ठेला छ, हाते ठेला। यो ठेलादेखि चाहिँ दर्शक महानुभावहरू ट्रान्सपोर्टेसन भइरहेछ। एक ठाउँदेखि अर्को ठाउँसम्म सार्ने कार्यक्रम र जहाँ पर पुऱ्याइन्छ काम त्यहाँनिर सिमेन्ट ढलाइ गरिन्छ। दर्शक महानुभावहरू हेर्नुहोला, काम चाहिँ यसरी यहाँ तररा रनदेखि पनि आएर श्रमदाताहरू यसरी आउनुभएको रहेछ। यहाँ हेर्नुहोला, तररा रनलाई सकिसकेपछि दर्शक महानुभावहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माटो प्रेमीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सम्पूर्ण नेपालमा जति पनि नेपाली हुनुहुन्छ सम्पूर्ण सामु पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला पनि म विनम्र अनुरोध गर्दछु। किनभने अबको भनेको श्रम बिना चाहिँ देश विकास हुँदैन भन्ने कुरा यहीँबाट प्रष्ट हुन सक्छ। दर्शक महानुभावहरू हेर्नुहोला, यी श्रमदाताहरू हेर्नुहोला यसरी श्रम गर्दै हुनुहुन्छ। यदि श्रम नगरिकन दर्शक महानुभावहरू हेर्न देश विकास हुँदैन भन्ने कुरो यहीँबाट प्रष्ट हुन सक्छ। दर्शक महानुभावहरू त्यसो भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म सेयर गरिदिनु होला पनि म तपाईँहरूलाई भन्न चाहन्छु। ल हेर्नु होला, यी हाम्रो श्रमदाताहरू एकदम देश विकास गर्नको लागि, आफ्नो गाउँ ठाउँ समाजलाई विकास गर्नको लागि हेर्नु होला, यसरी श्रमबाट देश विकास हुन्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन सक्छ। दर्शक महानुभावहरू हेर्नु होला, श्रम यसरी ट्रान्सपोर्टेसन गरिन्छ। यो मिक्स यो घोलेको मसलालाई चाहिँ यसरी रेल ट्र्याक पनि छ यहाँ हेर्नु होला। रेलको यो ट्र्याक, यो रेलको ट्र्याकलाई यसरी यहाँनिर राखेर सरर अगाडि बढाइन्छ। दर्शक महानुभाव हेर्नु होला, ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो श्रमदाताहरू एकदम जोस र जागरका साथ आफ्नो काम गरिरहनु भएको छ। यतिखेर चाहिँ हेर्नु होला, धरान 4 को यो खैरेनी टार भन्ने यो एउटा बस्तीमा चाहिँ आज श्रमदान भइरहेको छ। यहाँ यो हेर्नु होला, यो फास्ट ट्र्याक यो रोडलाई चाहिँ यहाँनिर निर्माण गर्नको लागि श्रमदाताहरूको जोस र जागर हेर्नु होला। ल हेर्नु होला, यसरी हेर्नु होला। खोर्सानीले बर्बाद पार्ने हो यहाँ, जता जाने पनि खोर्सानी मात्रै। ल हेर्नु होला, यहाँ श्रमदाताहरू यसरी काम गर्यो भने पक्कै पनि देश विकास हुन्छ। टिमवर्क, जब टिम बेगर चाहिँ काम गरेन भने पक्कै पनि देश विकास हुँदैन। जब टिममा काम हुन्छ अनि मात्र हाम्रो सुन्दर देश नेपाल देश जस्तो हुन्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। हाम्रो माननिय ज्यू पनि अगाडि श्रम गरिरहनु भएको छ, उहाँ आउँदै हुनुहुन्छ, हेर्नु होला दर्शक महानुभावहरू। ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर पानी परिरहेको छ। यो पानी परेको अवस्थामा पनि श्रमदाताहरू एकदम पानी झरी हावा हुरी बतास केही नभनिकन श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यतिखेर हामी चाहिँ धरान 4को यो रानीटार भन्ने एउटा बस्तीमा छौँ। यो बस्तीमा चाहिँ आज यो तपाईँहरूले यो जमिनमा देखिरहनु भएको छ होला, यसलाई नै पिच बनाउनुको लागि यसलाई हेर श्रमदाताहरू रेलहरू पनि कुद्दैछ। यता हेर्नु होला है, सबै यहाँ कुद्छ, रेल कुद्छ, ट्रक कुद्छ, के के कुद्छ कुद्छ दर्शक महानुभावहरू हेर्नु होला। श्रमदाताहरू यी अझै पानी पऱ्यो पनि भन्नुभएको छैन, उहाँहरू एकदम काम अगाडि गरिरहनु भएको छ, कामलाई कन्टिन्यू गरिरहनु भएको छ। हेर्नु होला, यी हेर्नु होला, यी हेर्नु, यी ल जय श्रमदान, जय श्रमदान, ल जय, ल हेर्नु होला। अब उहाँहरू यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। हामी टु बी कन्टिन्यू छ। हामी यो मसला बनाउने फ्याक्ट्रीतिर अगाडि बढिरहेको छु। यो फ्याक्ट्रीमा कसरी काम भइरहेछ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ भिडियोमा देखाउने छु, भिडियो हेर्नुहोला। र 3 करोड नेपाली सामु यो भिडियोलाई सेयर गरेर तपाईँहरूले श्रम गरेपछि मात्र देश विकास हुन्छ भन्ने कुरा हेर्नुहोला। यहीँबाट यो फ्याक्ट्रीमा चाहिँ म आइसकेको छु, हेर्नुहोला यो फ्याक्ट्रीमा कसरी काम हुन्छ भन्ने कुरा हेर्नुहोला। यो फ्याक्ट्रीमा कसरी काम हुन्छ भन्ने सबै म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। ल यो फ्याक्ट्रीमा यो सामान कसरी, यो तलको सामान कसरी यहाँ बन्छ यहाँ हेर्नु होला। ल ए हेर्नु होला, यो गिट्टी बालुवा एकजनाले हाल्नुहुन्छ, गिट्टी एकजनाले हाल्नुहुने, एकजनाले पानी, एकजनाले मसला। हेर्नु होला दर्शक महानुभावहरू, यसरी काम हुन्छ के। अनि देश विकास, टिमवर्क। जब टिम भएन भने केही पनि विकास हुँदैन। जब टिममा काम गर्छौँ भने पक्कै पनि देश विकास हुन्छ। हेर्नु होला यी होइन, आफ्नै तरिकाले हाँस्नु न। ल हेर्नु होला यी, ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो श्रमदाताहरू एकदम जोस र जागरका साथ आफ्नो काम गरिरहनु भएको छ। यतिखेर चाहिँ हेर्नु होला, धरान 4को यो खैरेनीटार भन्ने यो एउटा बस्तीमा चाहिँ आज श्रमदान भइरहेको छ। यहाँ यो हेर्नु होला, यो फास्ट ट्र्याक यो रोडलाई चाहिँ यहाँनिर निर्माण गर्नको लागि श्रमदाताहरूको जोस र जागर हेर्नु होला। ल हेर्नु होला यसरी हेर्नु होला। खोर्सानीले बर्बाद पार्ने हो यहाँ, जता जाने पनि खोर्सानी मात्रै। ल हेर्नु होला, यहाँ श्रमदाताहरू यसरी काम गर्यो भने पक्कै पनि देश विकास हुन्छ। टिमवर्क, टिमवर्क। जब टिम बेगर चाहिँ काम गरेन भने पक्कै पनि देश विकास हुँदैन। जब टिममा काम हुन्छ अनि मात्र हाम्रो सुन्दर देश नेपाल देश जस्तो हुन्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। हाम्रो माननिय ज्यू पनि अगाडि श्रम गरिरहनु भएको छ, उहाँ आउँदै हुनुहुन्छ, हेर्नु होला दर्शक महानुभावहरू। ल